दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भएको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा बहुविवाहको प्रसङ्ग। बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैर जिम्मेवारीपूर्ण रहेको भन्दै नेपाल महिला संघले तत्कालै रोक्न माग गरेको छ। आइतबार महिला संघले बहुविवाहलाई छुट दिने प्रस्तावित कानुन गैर जिम्मेवारी रहेकाले यसको प्रक्रिया अघि नबढाउन माग गर्दै कानुन मन्त्री अजय कुमार चौरासियालाई ज्ञापन पत्र बुझाएको छ। हालै सार्वजनिक भएको मुलुकी देवानी संहिता ऐन 2074लाई संशोधन गरी केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित कानुन गैर जिम्मेवारीपूर्ण, प्रतिगामी एवं आपत्तिजनक रहेको नेपाल महिला संघले ठहर गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाफदेही र उत्तरदायी नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको टिप्पणी गरेका छन्। ठूला दुई दल मिलेर बनेको सरकार पनि जनताप्रति पारदर्शी, जवाफदेही र उत्तरदायी हुन नसकेको र यसका कारण सुशासनको अनुभूति हुन नसकेको बताएका छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेको कारण लोकतन्त्र नै खतरामा परेको उनले जिकिर गरेका छन्। उनले लोकतन्त्रको पक्षको लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको बताएका छन्। मुलुकको निर्वाचन प्रणालीको कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै मिलिजुली सरकार बनाउनै पर्ने बाध्यताका बीच पार्टीको सिद्धान्त र व्यवहारलाई छोड्न नहुने कोइरालाले बताएका छन्। भारतको उत्तर प्रदेशको गोण्डामा भएको दुर्घटनामा परी 11 जनाको ज्यान गएको छ भने 4 जनालाई उद्धार गरिएको छ। दुर्घटना इटियाथोकको बेलुवा बहुता रेहरा पुलमा भएको थियो, जहाँ एसयुभी कार नहरमा पल्टिएको छ। इटियाथोक प्रहरी चौकीका एचएचओ कृष्णराज राईले बीबीसी हिन्दीलाई बताए अनुसार एसयुभी कारमा चालकसहित 15 जना सवार थिए। यी व्यक्तिहरू मोतीगञ्ज सिहागाउँबाट पृथ्वीनाथको जलाभिषेक गर्न जाँदै थिए। दुर्घटनाको जानकारी पाउने बित्तिकै जिल्लाका एसपी र डीएम लगायत अन्य अधिकारीहरू घटनास्थल पुगेका छन्। लामो समय पानी नपर्दा चिन्तित किसान गैरातीको वर्षाले राहत महसुस गरेका छन्। पानी नपर्दै झन्डै 50% धान रोपाई बाँकी रहेको अवस्थामा पानी परेपछि राहत मिलेको बताइएको छ। यहाँका किसानका अनुसार पानीको अभावमा खेती सुकेका थिए, बिउ पहिलिएको थियो र धान रोप्ने अवस्था थिएन। तर गैराती र आज दिउँसो परेको पानीले केही आशा पलाएको छ। लहान 18 का किसान वीरेन्द्र चौधरीले भने पहिलिएका बिउ रोप्न पाउने आशा पलाएको छ। यद्यपि अझै पर्याप्त पानीको अभाव छ। लहान नगरपालिकाका कृषि संयोजक बद्री नारायण यादवका अनुसार राति परेको पानी पनि पर्याप्त छैन। अझै एक दिन निरन्तर पानी परेको भए रोपाई अझै सहज हुने थियो। त्यस्तै सरकारले नारायणगढ बुटवल सडक विस्तारको लागि एक वर्षको म्याद थप गरेको छ। 2082 साउनको 8 गते सकिएको म्याद एक वर्ष थप गरी 2083 साउनको 7 गतेसम्मलाई थप गरिएको छ। सडक आयोजना निर्देशालयका प्रमुख इन्जिनियर चुडाराज ढकालका अनुसार 7 साउन 2083 अर्थात् 23 जुलाई 2026 सम्म काम सक्ने शर्तमा म्याद थप गरिएको छ। उनका अनुसार ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले एक वर्षभित्र काम सक्ने प्रतिबद्धता जनाएको छ। सडक आयोजनाका अनुसार हालको भौतिक प्रगति 70% रहेको छ। यो अवधिमा योजनाको सम्पूर्ण कार्य सम्पन्न हुने सडक आयोजनाले दावी गरेको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, 8 वर्षमा काठमाडौँ तराई मधेस द्रुत मार्गको भौतिक प्रगति जम्मा जम्मी 42% पुगेको छ। सरकारले 4 वर्षमा सक्ने गरी नेपाली सेनालाई सडक बनाउने जिम्मा दिएको थियो। नेपाली सेनाले सार्वजनिक गरेको विवरण अनुसार 2082 असार मसान्तसम्म द्रुत मार्गको समष्टिगत भौतिक प्रगति 42% र वित्तीय प्रगति 44% मोबाइलाइजेसन सहित रहेको छ। त्यस्तै 2074 साल वैशाखको 11 गतेको मन्त्रीपरिषदको निर्णय बमोजिम द्रुत मार्ग सडक आयोजना 4 वर्षमा सक्ने गरी व्यवस्थापनको जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। द्रुत मार्गमा 8 वर्षमा 80 अर्ब 84 करोड सकियो। द्रुत मार्गको भौतिक प्रगति जम्मा जम्मी 42.13% मात्रै पुगेको छ। यस विषयमा तपाईहरूको धारणा पनि लेख्न नछुटाउनुहोला।
त्यस्तै रुसमा आइतबार फेरि भूकम्पको धक्का महसुस भएको छ। German research centre for geoscience GFZ अनुसार चटकाका क्षेत्रमा 6.8 र कुरिल टापुमा 6.7 म्याग्निच्युडको भूकम्प गएको छ। यसअघि बिहिबार जुलाईको 31मा रुसमा 8.8 म्याग्निच्युडको भूकम्प गएको थियो, जुन 1952 पछि यस क्षेत्रमा सबैभन्दा शक्तिशाली भूकम्प गएको थियो। उक्त भूकम्पले रुससहित जापान, अमेरिका, चीनसहित धेरै देशहरूमा सुनामीको चेतावनी जारी गरिएको थियो। तर त्यस भूकम्पले केही घरहरू भत्किए पनि अन्य क्षतिको खबर भने अहिलेसम्म आएको छैन। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले नो भोट भन्नलाई चुनावको बुथसम्मै पुग्न आवश्यक नरहेको बताएका छन्। आइतबार लोकतन्त्र र जन अभिमत नेपालको निर्वाचन इतिहास पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले भने, निर्वाचनको सन्दर्भमा केही कोही व्यक्तिहरूले नो भोट भन्छन्, नहाले भइगयो नि, नो भोट भन्न निर्वाचनको बुथमा जानुपर्छ, घरै बसे नो भोट भइगयो नि, घरै बसे नो भोट भइगयो नि, नो भोट खोज्नु समाजलाई भाड्नु भएको भन्दै ओलीले संविधान र कानुनमा नो भोटको व्यवस्था राख्न आवश्यक नरहेको समेत उल्लेख गरेका छन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग गम्भीर असहमति राख्दै आफ्ना धारणाहरू सार्वजनिक गरेका छन्। पार्टी स्थायी कमिटी बैठकमा आइतबार आफ्ना धारणा राख्दै शर्माले अध्यक्ष प्रचण्डकै कारण 2064 सालमा प्राप्त गरेको जनमत गुमेको बताएका छन्। वर्गप्रतिको प्रतिबद्धतामा अध्यक्षज्यूको विचलन आएको छ, सङ्घीयताको स्वामित्व लिन नसकिएको बताएका छन्। पहिचानको मुद्दा जोडिएको छ। शर्माले बैठकमा भने, यी सबै कारणहरूबाट हामीले 31 लाखको जनमत गुमाएका छौँ, त्यो फिर्ता गर्न सक्छौँ कि सक्दैनौँ। 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी पहिलो पार्टी बनेको थियो। त्यस यता माओवादीको जनमत निरन्तर ओह्रालो लागिरहेको छ। जनमत घटिरहेको अवस्थामा जिम्मा स्वयं प्रचण्डले लिनुपर्ने शर्माले बताउँदै आएका छन्। सुनको भाव आज एकै दिन तोलामा 3400 रुपैयाँले बढेको छ। सुन आज 3400 रुपैयाँले बढेर तोलाको 1,96,500 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ, अस्ति शुक्रबार सुनको भाव तोलाको 1,93,300 रुपैयाँ कारोबार भएको थियो। त्यस्तै आज चाँदी तोलामा 15 रुपैयाँले बढेको छ। त्यस्तै अर्को समाचार, रुसको पूर्वी कामचटका क्षेत्रमा 450 वर्षमा पहिलो पटक ज्वालामुखी विस्फोट भएको छ। रुसको आपतकालीन विभागले आइतबार यस क्षेत्रमा आएको सबैभन्दा शक्तिशाली भूकम्पको केही दिनपछि ज्वालामुखी विस्फोट भएको जनाएको छ। रुसी राज्य मिडियाले जारी गरेको तस्बिरहरूमा स्मिथसोनियन इन्स्टिच्युटको ग्लोबल ज्वालामुखी कार्यक्रम अनुसार सन् 1550मा अन्तिम पटक विस्फोट भएको क्राइसेनिनिकोभ ज्वालामुखीबाट खरानी निस्किरहेको देखिन्छ। त्यो धुवाँ 6000 मिटर 19,700 फिट उचाइसम्म पुगेको अनुमान गरिएको कामचटकाको आपतकालीन अवस्था मन्त्रालयले टेलिग्राममा एउटा पोस्टमा जानकारी दिएको छ। त्यस्तै वन्यजन्तुको आक्रमणबाट क्षति भएका मनाङका 43 पशुपालक किसानहरूलाई 31,39,000 रुपैयाँ भन्दा बढी राहत वितरण गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप अन्तर्गत वर्ष 2081-82 हिउँ चिटुवा, हिउँ कालो चिटुवा र भालुको आक्रमणबाट याक, चौरी, भेडा, च्याङ्रा, खसी बाख्रा, गाई गोरु, घोडा लगायत पशु मरेपछि राहत प्रदान गरिएको छ। त्यस्तै खडेरीको असर परेका किसानहरूको लागि मध्य प्रदेश सरकारले स्यालो ट्युबवेल वितरण सुरु गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको सुक्खा क्षेत्र सहयोग कार्यक्रम अन्तर्गत 8 जिल्लाका किसानहरूलाई 18 करोड रुपैयाँ लागतमा ट्युबवेल दिने तयारी गरिएको छ। धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिराहा र सप्तरी जिल्लाका किसानहरूलाई कृषि ज्ञान केन्द्र मार्फत ट्युबवेल वितरण गरिरहेको छन्। त्यस्तै सरकारले सन् 2030 सम्ममा वार्षिक नेपाल घुम्न आउने पर्यटकको संख्या 16 लाख हाराहारीमा पुग्ने अनुमान गरेको छ। पछिल्लो समय पर्यटकको आवागमनमा उल्लेख्य वृद्धि भइरहेको अवस्थामा सरकारी अधिकारीहरूले यस्तो अनुमान गरेका छन्।
नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक सूर्य थापलियाका अनुसार यस वर्षको जुलाईमा मात्रै 70,000 भन्दा धेरै पर्यटकको आवागमन भएको जानकारी दिनुभएको छ। यो संख्या अघिल्लो वर्षको जुलाईमा भन्दा बढेको हो। जुलाईमा सबैभन्दा धेरै भारतबाट 27,152 जना अर्थात् 33.7% पर्यटक आएका थिए। त्यस्तै चीनबाट 6,900, अमेरिकाबाट 6,626, बङ्गलादेशबाट 4,000, बेलायतबाट 3,547 जना पर्यटक नेपाल आएका थिए।